म डराउँदैन हजुर, म इन्डियन आर्मीको हो, म सुबेदार, मेरो सुबेदार हो।
ए तपाईँ भुभु इन्डियन आर्मी हो? इन्डियाको लागि युद्ध लड्नुभयो, त्यही इन्डियाले आज हाम्रो भूमि मिच्यो,
मैले हजुर म 20 दिनसम्म केही नखान नपाएर अरे के अरे भोकै लडेको मान्छे व्यक्ति मैले।
त्यसरी लड्नुभयो।
त्यस कारणले किनभने त्यहाँ आफ्नो रगतै दिएर आएको छैन। म 24 वर्ष भई र भारतमै रगत दिएर आएको हो। के अरे जो सिमाना अपहरण गरेको छ त्यो फिर्ता गर्ने जनताले नै हो, नेताले गर्दैन। उनीहरू आफ्नो स्वार्थ भर्छ उसले बेचिसक्यो।
त्यसै कारणले तपाईँ यो उमेरमा पनि यसरी खटिरहनु भएको छ, आइरहनु।
आदेश भन्नुहुन्छ पुलिसले पनि, ऊ पनि नेपालकै व्यक्ति हो भन्दाखेरि उसले यो चाहिँ नगर्नु पर्थ्यो। हामी शान्ति रूपमा आइरहेको थियौँ भने त्यो शान्ति रूपमाथि त हात हाल्नु त भयो सक्दैन नि। जबकि अहिले त्यहाँ क्यामेराहरू धेरै फुट्यायो होला, त्यो त पुलिसमाथि लगाउनु पर्छ नि। अब केस तपाईँहरूले 28,000 चाहिँ नि सुरक्षाकर्मी पठाउने भने त उसको सपोर्ट खोइ त, उसले मात्रै पठाउने, उसको सपोर्ट त चाहियो नि त पछाडि, खोइ त बुद्धि। सपोर्ट बिना कोही पनि लड्न सक्दैन नि। हामी सबै नेपालको लागि लडिरहेको छौँ, हाम्रो भूमि कसैले दिन चाहन्न। अरू अर्का जग्गा हामी एक इन्च पनि लिन चाहन्न, हाम्रो जग्गा एक इन्च पनि दिन चाहन्न।
के नाम हो हजुरको नाम?
मेरो आसमान गुरुङ,
ए गुरुङ। कहाँ बस्नुहुन्छ हजुर?
म काठमाडौँमै बस्छु।
ए कहाँबाट आउनुभएको अहिले?
म उहाँ के अरे मैतीघर मण्डलाबाट
ए किन आउनुभएको नि माइती घर मण्डला?
यहाँ मतलब एउटा आन्दोलन छ भनेर के रहेछ भन्ने कुरो बुझ्न गएको।
ए अँ, अनि माइती घर मण्डलादेखि हजुर हिँड्दै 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 यो चाहिँ आन्दोलनको टोलीसँग हिँड्दै हिँड्दै हजुर यो चाहिँ इन्डियन दूतावास अगाडिसम्म लैनचौरसम्म आउनुभयो?
हजुर हजुर, म डराउँदैन हजुर, म इन्डियन आर्मीको हो, म सुबेदार, मेरो सुबेदार हो।
ए तपाईँ भुभु इन्डियन आर्मी हो? ए तपाईँलाई त भारत सरकारले त पेन्सन दिन्छ त, किन भारत सरकारको अगाडि?
पेन्सन दिन्छ त के गर्छ त, अब के गर्छ, आफ्नै पैसा त पैसा बगाएर त्यही दिएको त हो नि, त्यसै दिएको हो त।
ए हाम्रो भूमि मिचेको कुरामा तपाईँलाई चित्त नबुझेर आउनुभएको?
हामीले त प्राण दियो। म त 3वटा युद्धमा परेर म कुदै आएको हुँ।
ए कहाँ कहाँ कुन कुन युद्ध लड्नुभयो हजुरले?
त्यो भएको हुनाले म चाइनाको म 65 साल के अरे 62 सालमा, अरू 65 सालमा, अरू पाकिस्तानसँगै, अनि 72 सालमा के अरे पूर्व पाकिस्तानसँगै
चाइनासँग भन्नाले यतै लिपुलेकतिरै हो?
लिपुले यो त मतलब यो नेपाल लाइनमा हो, यो असम गुवाहाटी यता त्यो पुरै नेपाल लाइन पऱ्यो नि त, त्यहाँ पऱ्यो।
त्यतै परेको थियो तपाईँ? ए ए तपाईँ इन्डियाको लागि युद्ध लड्नुभयो, त्यही इन्डियाले आज हाम्रो भूमि मिच्यो,
मैले हजुर म 20 दिनसम्म केही नखान नपाएर अरे के अरे भोकै लडेको मान्छे व्यक्ति मैले।
त्यसरी लड्नुभयो।
त्यस कारणले किनभने त्यहाँ आफ्नो रगतै दिएर आएको छैन। म 24 वर्ष भई र भारतमै रगत दिएर आएको हो।
अब अहिले जस्तो तपाईँ भूतपूर्व इन्डियन आर्मी हुनुभयो होइन, अब यसरी आन्दोलनमा लागेको कुरा इन्डियन गभर्मेन्टले थाहा पाउला, सरकारले थाहा पाउला र पेन्सन रोक्देला भन्ने पिर छैन?
त्यसैको बोनस के रोक्यो, के मतलब भयो र, किन रोकिन्छ? हाम्रो पसिना त उसले बुझाएर आएकै छौँ। जब लायक हुने जल उसले राख्यो, अब नलायक भएपछि त हाम्रो घरबाट आयो भनेपछि म आफ्नै देशको, म नेपालको नागरिक हुँ, आफ्नै देशमा आएको हो। दिने पेन्सन दिँदैन भनेर उसले भन्न सक्दैन। हेर्नुहोस्,
त्यहाँदेखि यहाँसम्म आउन गाह्रो भएन हजुरलाई हिँडेर?
गाह्रो त हुन्छ नै हिँड्दाखेरि। मेरो उमेर 82 वर्ष भयो,
82 वर्ष हुनुभयो। अनि अघि त्यो दरबार मार्गमा क्या ठ्याक्कै त्यो चाहिँ दरबार अगाडि लाठीचार्ज गराएको थियो पुलिसले होइन, लाएन हजुरलाई?
म त्यहीँ थियो, मलाई लागेन,
कतापट्टि जानुभयो त, गाह्रो भएन त्यहाँ दौडिन?
म वहीँ नजिकै थिएँ हो,
ए त्यस्तो भिडमा?
मलाई हानेन त। अन्त
ए अनि यहाँ पनि त एकछिन त तितर बित्तरै पार्यो नि त, त्यहाँ चाहिँ गाह्रो भएन?
के को गाह्रो त्यो यो त मामुली हो नि, हामी त हगाहगी लडिरहेको मान्छे हो।
त्यत्रो युद्ध लडेर आएको मान्छे होइन।
अन्त भन्दाखेरि हाम्रो हुन त माथिको आदेश भन्नुहुन्छ पुलिसले पनि, ऊ पनि नेपालकै व्यक्ति हो भन्दाखेरि उसले यो चाहिँ नगर्नु पर्थ्यो। हामी शान्ति रूपमा आइरहेको थियौँ भने त्यो शान्ति रूपमाथि त हात हाल्नु त भयो सक्दैन नि। जबकि अहिले त्यहाँ क्यामेराहरू धेरै फुट्यायो होला, त्यो त पुलिसमाथि लगाउनु पर्छ नि। अब केस तपाईँहरूले उसले को थियो भन्ने त्यहाँ डिएसपी साहब, भूगोल डिएसपी साहबहरू पनि रहेछ, पत्रकार पनि रहेछ, तपाईँहरू पत्रकार हुनुहुन्छ भन्दाखेरिमा अब त्यो अहिले पनि भन्यो, अब त्यो 6 लिपुलेमा चाहिँ 6-7 जना पुलिसले लडिरहेको 24 घन्टा। उसको पक्ष सपोर्ट थियो त, सपोर्ट थिएन नि त।
हो,
यो कसको कमजोरी हो? सरकारको कमजोरी हो। उसले आदेश पनि दिन सकेन सरकारले। ल जनता अघि बढ भन्यो भने त जनता अघि लाग्छ नि। उसको तर्फबाट हाम्रो यो नेता, अहिलेको नेताबाट केही हुनेवाला छैन। जनताले नै हो यो नेपाल के अरे जो सिमाना अपहरण गरेको छ त्यो फिर्ता गर्ने जनताले नै हो, नेताले गर्दैन। उनीहरू आफ्नो स्वार्थ भर्छ उसले बेचिसक्यो।
त्यसै कारणले तपाईँ यो उमेरमा पनि यसरी खटिरहनु भएको छ, आइरहनु भएको छ है।
हजुर,
अब कहाँ बस्नुहुन्छ अरे तपाईँ?
म यहीँ के अरे रानीवनतिर बस्छु।
रानीबारी?
रानीवनतिर
ए रानीबरतिर। अब हिँडेरै जानुहुन्छ कि के?
म गाडीमा जान्छु। भन्दाखेरि अहिले हिजोको पत्रिकामा दिएको छ 28,000 चाहिँ नि सुरक्षाकर्मी पठाउने भने त उसको सपोर्ट खोइ त, उसले मात्रै पठाउने, उसको सपोर्ट त चाहियो नि त पछाडि, खोइ त बुद्धि। सपोर्ट बिना कोही पनि लड्न सक्दैन नि। ऊ मरेर अर्को जान सक्ने, जबकि चाइना एकजना हतियार छ भने तपाईँको 10 जना कभरिङ हुन्छ। ऊ ढल्यो उसले टिप्छ, ऊ ढल्यो उसले, सपोर्ट त हुनु पऱ्यो नि त पछाडि। 28,000 सुरक्षाकर्मी खटाउने भनेको छ, उसको सपोर्ट त खोइ त। ऊ त पठाएपछि त त्यो के अरे पानीमा ढुङ्गा फाले जस्तो फाल्ने, सपोर्ट चाहियो नि पछाडि, तब त हुन्छ त देश अगाडि। भन्दाखेरि बडा दुःख लाग्दो यो खास गरी हाम्रो नेता नै कमी कमजोरीको कारणले कमसेकम ऊ नगए तापनि ऊ त टेबलमा मजाले बसेर कमसेकम केही त भन्न सक्नु पऱ्यो नि, लो जनता उठ्नु पऱ्यो, लो जनता लड्नु पऱ्यो भन्न सक्नु पऱ्यो नि। खोइ त उल्टो उसले बेचिरहेको छ, उसले पैसै चाहिएको छ, सुन चाँदी चाहिएर जति बानी छ नि उसको घरमा। जबकि अहिले केपी शर्मा ऊ एक के अरे बुढो बुढो छ, ऊ मरेपछि को के गर्छ त्यो सम्पत्ति? हे नेताको कमी कमजोरीले नै उहाँको ठिक छ, सानो भएपछि आदेश मान्नुपर्छ। तपाईँ पनि के अरे पुलिसले पनि बुझ्नुपर्ने कुरो हो कि हामी शान्ति सुरक्षा शान्ति रूपमा आइरहेछ त हात हाल्ने कुरा थिएन नि, यो बडा गल्ती कुरा हो कि।
हो
ऊ पनि नेपालकै, हामी सबै नेपालको लागि लडिरहेछौँ, हाम्रो भूमि कसैले दिन चाहन्न। अरू अर्का जग्गा हामी एक इन्च पनि लिन चाहन्न, हाम्रो जग्गा पनि एक इन्च पनि दिन चाहन्न।
के नाम? हो
यो हाम्रो वीर गोर्खाली हो। जब यो 71मा जब हाम्रो बाजे बोजूले चाहिँ नि यति काम गरेका थियो र आजसम्म नोकरी पाइरहेछ, जो चाहिँ बेलायतमा भयो। अहिले इन्डियामा 5 लाख के अरे नेपाली गोर्खाली छन्।
गोर्खाली छ।
त्यो नेपालीले पनि आफ्नो देश सोचे हो भने त्यो हतियार बुझाएर यहाँ आउनु पर्यो, यहाँ लड्न आउनु पर्यो, आफ्नो जग्गा आफ्नो जन्मभूमि सोच्छ भने। इन्डिया सरकारले त्यो हतियार बुझाएर 5 लाख सेनाले हतियार बुझाएर यहाँ नेपालमा आएर लड्न सक्नु पर्यो। मेरो भनाइ त्यही हो। अब अहिले सुरक्षा कर्मी चाहिँ 28,000 पठाउने भने त्यसले के गर्छ र? त्यही नै चाहिँ यो यिनीहरूले इन्डियाले चेपेको कारणै यही हो, हाम्रो कमी कमजोरी हो। के गर्छ त्यो? के अरे इन्डियाले थाहै छ यिनीहरूले केही गर्न सक्दैन भन्न। अलिकति आउने एउटा औँली चुच्नु भन्दा पुरो सौँलै नारी खोजेपछि कसले दिनु चाहन्न नि। जनता लड्नु पऱ्यो क्या, अब हिम्मत जनतामाथि हिम्मत हुनु पऱ्यो।
हो हुन्छ, धन्यवाद।
त्यही नै हो मेरो
के नाम भन्नु हजुरको?
मेरा आसमान गुरुङ।
आसमान गुरुङ।
हजुर, सुब्दर आसमान गुरुङ, जिल्ला मेरो गोर्खा हो।
तपाईँ जिल्ला चाहिँ कता? घर गोर्खा?
हजुर,
ए हुन्छ, हस् धन्यवाद तपाईँलाई।
जहाँ भूकम्प सेन्टर छ त्यहीँ हो मेरो गाउँ, बारपा गोजेखाली गाउँ।
ए हजुर हजुर, ए बारपाकतिर हो। ए हुन्छ, हस् धन्यवाद हजुरलाई।
हो, धन्यवाद।
हस्, thank you.
पानी हाम्रै हो, नाला पानी हाम्रै हो, काला पानी हाम्रै हो। आतंकवादी मोदी मुर्दाबाद, छिमेकी बलात्कारी मोदी मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद, हतियार शत्रु राष्ट्र इन्डिया मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद, शत्रु राष्ट्र इन्डिया मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद, नेपाल आमा जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद, विशाल नेपाल जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद, काला पानी हाम्रै हो, हाम्रै हो, हाम्रै हो,
सीमा मिच्न पाउँदैन,
पाउँदैन पाउँदैन,
राष्ट्रवाद जिन्दाबाद, दुई तिहाई सरकार होसियार,
जिन्दाबाद जिन्दाबाद, होसियार होसियार,
दुई तिहाई सरकार होसियार,
होसियार होसियार,
सीमा मिच्न पाउँदैन,
पाउँदैन पाउँदैन,
वीर गोर्खाली याद गर,
याद गर याद गर,
वीर गोर्खाली याद गर, सिरुपाते खुकुरी याद गर, सीमा मिच्न पाउँदैन,
याद गर याद गर, याद गर याद गर, पाउँदैन पाउँदैन,
यस्ता सरकार चाहिँदैन,
चाहिँदैन चाहिँदैन, पानी हाम्रै हो,
काला हाम्रै हो,
काला पानी हाम्रै हो, काला पानी हाम्रै हो, हामी सतियार शत्रु राष्ट्र घोषणा गर्दैछौँ। नेपाल सरकारले जे गरे पनि हामी बिना वर्दीका प्रहरीहरू हौँ, हामी बिना वर्दीका सैनिकहरू हौँ। हामी मर्न र मार्न तयार छौँ साथीहरू, हामी मर्न र मार्न तयार छौँ। हामीलाई विश्वास छ, हामीलाई यो प्रहरीले, यो सैनिकले, गोर्खा रेजिमेन्ट भारतीय सैनिकले हामीलाई साथ दिनेछ र